आम नागरिकहरूले धेरै कुरा होइन, दुईटा मूलभूत रूपमा कुरा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासन हो।
जनताले सबै कुरा सुम्पिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै बागडोर सम्हाल्नु भनिसकेपछि यहाँ किन ढिला भयो के हुन्छ? एक दिन ढिला हुँदा के बिग्रेको छ र?
सडक शून्य भयो भन्ने पनि छ।
सडक सुन्ने भएको राम्रो हो नि त, तर सडकका आवाजहरू सदनसम्म गुन्जिन्छन्। सडक त सकेसम्म सुन्ने भएकै राम्रो हो नि, हाम्रो उद्देश्य पनि त्यही नै हो।
नीतिगत विकास मात्र दिगो विकास हो, व्यक्तिले होइन नीतिले विकास गर्ने हो, त्यसमा सिस्टमले काम गर्ने हो, प्रणाली बनाउनु पर्ने।
सिस्टमले काम गर्ने।
र हामीले संसदमा हुँदाखेरि खेलेको भूमिका भनेको सिस्टम बनाऊ, सहभागितामूलक जनताले अपनत्व लिन सक्ने कानुन र कार्यक्रमहरू बनाऊ भन्ने खालको कुरा थियो होइन। र अब चाहिँ त्यो चिज चाहिँ जनताले ल तिमीहरूले आवाज त उठायो, अब गरेर देखाऊ भन्ने खालको एउटा सकारात्मक चुनौती हामीमा राखिदिनु भएको छ होइन। त्यसको लागि माग भने पनि के छ भन्दाखेरि अहिले फेरि हामीले देशैभरिबाट बुझ्दाखेरि आम नागरिकहरूले धेरै कुरा होइन, दुईटा मूलभूत रूपमा कुरा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासन हो। यो दुईटा चिज स्थापित भयो भनेदेखि अरू आम नागरिकले खोज्नु भएको जस्तो परिवर्तन चाहिँ प्रणालीले आउने हो, भिजनले आउने हो। सो त्यसको लागि हामीलाई अझ जिम्मेवार र पहिलाका हाम्रा अनुभवहरूले पनि अनावश्यक कानुनहरू खारेज गर्ने, भएको कानुनलाई परिमार्जित गर्ने र अहिलेको समय सापेक्ष भनौँ न IT industry, उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको कानुनहरू सहज तरिकाले एउटा जगजग तपाईँ हामी सबैले भोगिरहेको कुरा भनेको के भन्दा सरकारी अफिसमा केही चिज दर्ता गर्न जाँदा, लाइसेन्स लिन जाँदाखेरि भोगिरहेका चुनौतीहरू होइन, यस्ता चिज अन्त्य गरेर गर्नुपर्ने अहिलेको हाम्रो मार्गदर्शन
झन्झटहरू। राम्रो कुरा हो। यो व्यक्तिगत चमत्कारमा तपाईँहरूले त्यो धेरै जोड दिनुहुन्न। व्यक्तिले चाहिँ चमत्कार गर्छ होइन, जादुको छडी हल्लाए चाहिँ फ्याट्ट समस्याको समाधान गर्छ भन्ने भन्दा पनि सिस्टम बसाउने काममा चाहिँ तपाईँहरूको जोड रहन्छ होइन, सिस्टम पद्धतिले काम गर्छ भन्ने कुरा।
हो। त्यसले पद्धति प्रणालीले काम गर्नुपर्छ होइन, र त्योभन्दा माथि कोही पनि हुनु पनि हुँदैन। यसले चाहिँ के पनि हुन्छ भन्दा आम नागरिकहरूको जुन आत्मसम्मानमा अहिलेसम्म ठेस पुगेको कुरालाई पनि यसले सम्बोधन गर्छ र आम नागरिकको अपनत्व हुने खालको राज्य हुनुपर्छ भन्ने कुरा हो।
त्यसै भरी डुल्दै गर्दाखेरि एउटा कुरा के पाइयो भने त्यो एकदमै चुनौतीपूर्ण होइन, अब अहिलेको चाहिँ नि विश्वव्यापीकरणको युगमा अनि विदेश जाने जुन बाध्यात्मक अवस्था छ त्यसको अन्त होस् भन्ने छ। फेरि अहिले यो मध्यपूर्वको घटनाले पनि त्यसलाई झन् बल पुर्याएको अवस्था छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला? यो चाहिँ सकिन्छ, सम्भव होला?
होइन, यो अब गर्नुपर्छ। एउटा सार्वभौम राष्ट्रले त यो सबै विषयहरूलाई त समग्रमा हेरेर अबको निकासहरू के हो, हाम्रो विश्वमा मानचित्रमा हाम्रो भूमिकाहरू, हाम्रो ठाउँ के हो भन्ने चिज पनि त अब अहिलेको त राष्ट्रिय इस्यु त हो नि त होइन। तर यो गर्दै गर्दाखेरि एउटा दलले, एउटा व्यक्तिले मात्र गर्ने होइन, सबैजना जिम्मेवार भएर काम गर्नुपर्ने छ। जस्तै तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि यो चुनौती एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा स्वार्थ समूहसँग सीमित भएन। अब यो त जे छ भने अहिले समय सापेक्ष हिसाबले ग्लोबली नै, अन्तर्राष्ट्रिय हिसाबले नै जुन प्याराडाइम सिफ्ट भएको छ, झन् यो IT सूचना प्रविधिको क्रान्ति पछिको संसार कस्तो, समाज कस्तो भन्ने चिजमा सबैजना जिम्मेवार भएर काम गर्नुपर्छ।
हुँदैन।
सानो चित्त लिएर मलाई यो भएन, मलाई व्यक्तिगत यो पुगेन भनेर खुट्टा तान्न थाल्यो भनेदेखि त्यो पुवाल जहाँ परे पनि सबैजनालाई नै असर गर्छ त्यसले होइन। सो सबैजना जिम्मेवार भएर अलिकति चिन्तन मनन गरेर होइन, हाम्रा सम्भावनाहरू के छन्, हाम्रा समस्याहरू के छन् होइन, यस्तोमा चाहिँ सबैजना सहभागी भएर साँच्चीको इमान्दार भएर गर्नुपर्ने बेला छ क्या। अब यसमा म त तपाईँलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो अहिलेको परिस्थितिमा बरु अहिले जे जति दुःख गर्नुपर्ने गरेर एउटा राम्रो प्रणाली बस्यो भने, प्रणालीले काम गर्यो भने आउने पुस्ता र आगामी दिनमा चाहिँ जुन अघि तपाईँले सोध्नु भएको जस्तो जुन पलायन हुनुपर्ने व्यवस्थाहरू अन्त्य हुन सुरु हुन्छ भन्ने आशा गरेका छौँ हामीले।
एउटै ढुङ्गामा सवार छौँ, पाल पार्ने भने पाल टाल्नेतिर जानु पर्यो होइन।
एउटै देश हो, टाल्नेतिर जानु है।
यो सरकार गठनको प्रक्रिया अलिकति केही अलि अलमल भएको जस्तो पनि सुनिन्छ, फेरि कता कतै फेरि विवादको कुराहरू पनि आउँछ।
धन्यवाद।
हुन त के हो यो खासमा?
त्यो अगाडि बढे हो र सरकार गठनको प्रक्रिया,
केही अलमल छैन होइन, एउटा सिस्टम छ पार्टीमा। आज सचिवालयको बैठक छ, बैठकले जे चाहिँ पार्टी हो नि त, यत्रो आम नागरिक, यत्रा सदस्यहरूले विश्वास गरेका पार्टीमा त एउटा पद्धति हुन्छ होइन। अहिलेसम्मको अन्यलता भनेको अहिले जे होस् हामीले गर्नुपर्ने आन्तरिक गृह कार्यहरू, प्राविधिक कुराहरू पनि छन्, प्रशासनिक कुराहरू पनि छन्, त्यसलाई हामीले बल्ल सम्बोधन गर्दै अब चाहिँ हामी राजनीतिक रूपमा एउटा बैठक बसेर त्यसलाई निकास दिन्छौँ। त्यस्तो अलमलहरू केही छैन। मलाई के लाग्छ भन्दा हाम्रा जिम्मेवार साथीहरूले संवाद मार्फतबाट यो कुराहरूलाई सम्बोधन गर्न सक्षम हुनुहुन्छ
मन्त्रीपरिषद गठनको तयारी चाहिँ अगाडि बढे हो, छलफल
जस्तो निर्दलीय
भने अब त्यसको छलफल आजबाट चाहिँ औपचारिक रूपले नै बिस्तारै छलफलका प्रक्रियाहरू अनौपचारिक, अब अनौपचारिक
नै अनौपचारिक, औपचारिकमा त सामान्य प्रस्ताव आउने र त्यो पारित हुने मात्र हो होइन।
त्यो त सबैको त्यही नै हो, अनौपचारिक चाहिँ नि प्रारम्भ भएको हो, अगाडि बढ्या हो भन्ने कुरा क्या।
अनौपचारिक भनेको कसैको आकलन अनुमानहरू आफ्नो ठाउँमा होला, तर त्यसलाई त अनुमोदन गरेर एउटा निर्णयार्थ जाने भनेको त एउटा पद्धति छ होइन। त्यसमा बसेर त्यसले डिसाइड गर्ने हो। पार्टीको केन्द्रीय समिति छ, सचिवालय छ होइन, त्यहाँबाट कस्तो खालको छलफल हुन्छ त्यसले दिशानिर्देश गर्ने हो।
कतिपय अनलाइनहरूमा चाहिँ मन्त्रीमण्डलको सम्पूर्ण आकार नै आइसकेको अवस्था छ कि को कुन मन्त्रालयमा भनेर, त्यो हिसाबले चाहिँ अगाडि बढायो हो कि होइन भन्ने कुरा हो।
त्यो सब त्यो होइन। अब साथीहरूले त्यो आफ्नो अनुमान गरेर यसो आफ्नो एनालाइसिस विश्लेषण गर्नुभयो होला, त्यसमा मेरो शुभकामना छ। निर्णय त पार्टीले गर्छ।
फेरि सांसदहरू मन्त्री नबन्ने भन्ने कुरा छ, निर्दलीय व्यक्तिलाई ल्याउने भन्ने कुरा छ, यो चाहिँ कतिको चल्या छ आन्तरिक रूपमा?
छैन होइन।
त्यो त अन्त गइसक्यो, त्यो त मिलेन के अरे संवैधानिक रूपले।
अब यस्तो भयो, त्यो त्यही त मैले भने अब त्यो हरेक चिज त्यो एक एक
रास्वपाले त राखेको थियो नि त आफ्नो चाहिँ बाचापत्रमा आफ्नो।
अनि त्यसलाई त्यसको पनि त प्रक्रिया छ नि त। भने बाचापत्रमा राख्या होला, यो होला, त्यो तपाईँहरूले भन्नुभएको चिज चाहिँ आजबाट चाहिँ मलाई के लाग्छ भन्दा यी सबै विषयहरू चाहिँ हामी टुङ्गाउँदै अगाडि बढ्छौँ। के भन्दा बैठक
त्यसलाई यसरी यसरी भनौँ न, मिलनले भनेकैबाट तपाईँहरू अहिले तत्काललाई चाहिँ सम्भव छैन, किनभने 6 महिने मन्त्री चाहिँ तपाईँहरूले बनाउनुहुन्न पक्कै पनि, बनाउँदा त्यो लाभदायक पनि हुँदैन, 5 वर्षै बनाउनु पर्यो होइन। अन्य कुनै किसिमका दुर्घटनाहरू भएनन् भने, कोही कालो सूचीमा परेनन् भने, केही भएन भने होइन, त्यो अवस्थामा त त्यो बहसलाई चाहिँ, किनभने तपाईँहरूसँग त मजबुत छ अवस्था अहिले अङ्कगणित, यद्यपि राष्ट्रिय सभाको पनि कुरा हुन्छ, त्यो सबै पहल चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, बाहिरका मान्छेलाई मन्त्री बनाउनुपर्छ, विज्ञहरूलाई चाहिँ लिएर आउनुपर्छ भन्ने कुराको पहल अर्को कार्यकालका लागि, अहिलेका लागि होइन।
यसलाई म तपाईँहरू मार्फतबाट आम श्रोताहरूलाई दुईवटा तरिकाले निवेदन गर्छु होइन। आवश्यकता र प्राथमिकताको सिद्धान्त पनि छ नि त होइन, त्यो छँदैछ। त्यो बाहेक म चाहिँ कसरी पनि निवेदन गर्छु भन्दाखेरि यस्ता विषयहरू अब सार्वजनिक बहसमा जानुपर्छ, बहसले टुङ्गाउनु पर्छ। जस्तै कति कुराहरू हाम्रो राज्य व्यवस्था प्रणालीका कुराहरू होला, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू होला, यो त पहिला सार्वजनिक बहसमा आएर यसका सबल दुर्बल पक्षहरू त फेरि केलाउनु पर्यो नि त। हामी फेरि कस्तो छौँ भन्दाखेरि कहिलेकाहीँ एउटा आक्रोशमा हामी यसो भनेर भनिदिन्छौँ, अनि त्यसको त्यसरी हुँदैन। किन अहिले हामी ठिक नहुन सक्छ, हामी अलिकति सेन्सिटिभ संवेदनशील समयमा पनि छौँ नि त होइन।
त्यो ठिक नहुन सक्छ।
त्यसले गर्दाखेरि त्यो मनगढन्ती हिसाबले होइन, त्यसका तथ्य तथ्याङ्क, त्यसका सबल दुर्बल पक्षहरूलाई केलाएर अगाडि बढ्न पर्ने बेला छ। सनकको भरमा मात्र होइन, उत्तेजित भएर एकछिनको लागि भाइरल साइरल हुनलाई मात्र बोलेर त भएन अहिले त होइन।
ठिक भन्नु।
सो त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो विषयहरू चाहिँ सार्वजनिक बहसमा लाने नि। किन भन्दा म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भने पहिला भए एउटा खालको नीतिहरू बन्थ्यो होला, पार्लियामेन्टमा सिंहदरबारमा बन्थ्यो होला, गाउँको मान्छेलाई त्यो विकास र नीतिको बारेमा थाहा नै हुँदैन थियो। अहिलेको समय के छ भन्दा आम नागरिकहरू सुसूचित हुनुहुन्छ, भनेपछि उहाँहरूले पनि अब हुने विकास, अब हुने नीति निर्माण, अब हुने राज्य व्यवस्थामा मेरो पनि सहभागिता होस्, मेरो पनि आवाज होस् भन्ने, स्वामित्व होस् भन्ने कुरा छ नि त।
स्वामित्व स्वामित्व स्वामित्व
सो त्यसले गर्दाखेरि अघि तपाईँले सोध्नु भयो, हाम्रो मिलनजीले सोध्नु भएको कुराहरूलाई चाहिँ सार्वजनिक बहस त मजाले सौहार्दपूर्ण, शिष्ट, सहिष्णु तरिकाले चलाउने नि। किन भन्दा लोकतन्त्र हो, कसैलाई के मन पर्ला कसैलाई के नमन पर्ला, मन पराउन पनि पाइन्छ नमन पराउन पनि पाइन्छ नि त, डेमोक्रेसी हो होइन, लोकतन्त्र हो। तर त्यसका आयामहरू के हुन्छ, त्यसका असरहरू के हुन्छन् भन्ने पनि त आकलन हुनु पऱ्यो नि त। सो त्यसमा त छलफलै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सार्वजनिक संवाद हो, संवाद हो होइन, सत्सङ्ग हो होइन। सो यसलाई मिलाएर एउटा प्रणाली पद्धतिबाट यसलाई औपचारिकता दिँदै लाने हो।
कति राम्रो कुरा हेर्नु, व्यक्तिको एउटाको विवेकले काम गर्ने होइन, सामूहिक विवेकले काम गर्ने होइन,
होइन, सामूहिक सबैको ओनरसिप हुनु पऱ्यो।
बसमा ल्याउने, जुन ठिक लाग्छ त्यो गर्ने।
मैले जहिले पनि निवेदन गरेको कुरा अबको विकास कस्तो त, स्थानीयले जस्तै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ होइन, सञ्चार विधेयक आएर तर सञ्चारकर्मीलाई नछुने विधेयक त कसरी सञ्चार विधेयक भयो त भने सञ्चारकर्मीहरूले अहिले भोगिरहेको समस्या के हो बुझ्नु पऱ्यो। गाउँठाउँमा पनि म देख्छु, हाम्रै भित्री सहरमा पनि देख्छु, विकास भनेर आउँछ तर स्थानीयले त्यो विकासको अपनत्वै लिन सकेका छैन क्या होइन। भने सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति, कार्यक्रम, राज्य व्यवस्था बन्नुपर्छ।
ल भारी मतले विजय भएर आउनुभयो चितवनबाट हरि ढकालजी, के छ, कस्तो अनुभूति गर्नु भएको छ दोस्रो पटक फेरि?
ठिक छ दाइले होइन, उहाँले सम्हाल्नुहुन्छ, म
हरि ढकालले सम्हाल्दै गर्छ।
मैले
चाहिँ एकछिन
हरिजीलाई सोधिहालेँ,
ल साथीहरू, सञ्चारकर्मी साथीहरूलाई अत्याधिक धेरै धन्यवाद, अत्याधिक धेरै धन्यवाद।
के हुन्छ, सङ्ख्या पुग्यो हजुर।
र सङ्ख्या पुग्यो। आज निर्वाचन आयोगमा अन्तिम नामावली हामी बुझाउँदैछौँ समानुपातिको, र अब आजै सचिवालय बैठकले धेरै कुरा तय गरेर अगाडि बढ्ने कुराहरू जानकारी छँदैछ। साथीहरूले एकैछिन धैर्य गरिदिनु अनुरोध गर्न चाहन्छु। र मैले अघि जानकारी गराएको थिएँ, अघि पनि जानकारी गराएको थिएँ। क्षेत्रमा मैले धन्यवाद जनतालाई सुझाव सांसदलाई कार्यक्रम सञ्चालन गरिराखेको, बिचमा निस्केर गएर फेरि जोडिएर फेरि आउँदैछु, फेरि पनि जनतालाई एकछिन पर्खिदिनुहोस् है भनेर भनेको छु। सभापतिज्यूको स्वास्थ्य अलिक अप्ठ्यारो अवस्था भएको हुँदा, अलिक उहाँ स्वास्थ्यको कारणले उहाँले रेस्ट लिनुपर्ने अवस्था भएको हुँदै गर्दाखेरि उहाँको स्वास्थ्य लाभको पनि कामना। र आज हामीले निर्वाचन आयोगमा बुझाउनु पर्ने समानुपातिको प्रमाणित गरिएको सांसदहरूको लिस्ट र आगामी दिनमा संसदीय दलको नेताहरूको निर्णयहरू आज गरेर हामी अगाडि बढ्नेछौँ। यो कुरा एकैछिनपछि सचिवालय बैठक सकिएपछि यहाँलाई जानकारी भइ नै हाल्छ। यहाँलाई विशेष धन्यवाद।
मन्त्रीमण्डल विस्तारको कुरामा के हुन्छ मान्यज्यू?
सबै कुरा प्रक्रिया भइहाल्छ नि, किन आत्तिनुहुन्छ? अब न गठबन्धन हुनुपर्छ, न अर्को कुनै दलसँग सहमति गर्नुपर्छ, कुनै राजनीतिक सहमति गर्नुपर्छ।
ढिलाइ भयो के भयो?
जनताले सबै कुरा सुम्पिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै बागडोर सम्हाल्नु भनिसकेपछि यहाँ किन ढिला भएर के हुन्छ? एक दिन ढिला हुँदा के बिग्रेको छ र? राष्ट्रिय
भनेको घनीभूत रूपमा छलफल भइरहेछ।
स्वतन्त्र पार्टीले जनता सामु बसेर प्रतिबद्धता गरेका कुराहरू सभापतिज्यू, वरिष्ठ नेताज्यू, केन्द्रीय समितिले पास गरेका कुराहरू नै हाम्रा आधिकारिक दस्तावेजहरू हुन्। आधिकारिक दस्तावेज अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जनताको हित, राष्ट्रहितमा अगाडि बढ्छ। धन्यवाद साथीहरू।
होइन मान्यज्यू, मन्त्रीमण्डलमा अलिकति केही चाहिँ समझदारीहरू भएको छैनन् अथवा केही कुराहरू छ भन्ने कुरा
धेरै समझदारी हुनै परेन नि। जान्नेलाई छान्ने नीति बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा क्षमतावान साथीहरूलाई जिम्मेवारी सुम्पिन्छ।
भने
अब हजुरले चाहिँ कुन जिम्मेवारी पाउँदै हुनुहुन्छ, कुन मन्त्रीमा देख्न पाउँदैछौँ हामीले तपाईँलाई?
देश निर्माणको पाटोमा गणेश पराजुलीले विगतमा प्रमाणित गरेको छ, जुनसुकै जिम्मेवारी पनि सशक्त रूपमा निर्वाह गर्न सक्छ भनेर यहाँले बारम्बार सार्वजनिक यहाँले गर्नुभएको छ। त्यसकारण पार्टीको तर्फबाट तय भएर दिने जिम्मेवारी सबै कुरा निर्वाह गर्नको लागि हामी तयार छौँ।
होइन, पछिल्लो समय तपाईँले जसरी चाहिँ सामाजिक सञ्जालमा उद्योगहरूलाई लिएर अथवा सञ्चालनको विषयलाई लिएर जसरी बोलिरहनु भएको छ, त्यसले गर्दा तपाईँलाई उद्योग मन्त्रालयको जिम्मा चाहिँ गणेश पराजुलीले पाउँदैछ भन्ने पनि प्रायःमा चर्चा छ।
त्यो हाम्रो दायित्व हो नि त, होइन? जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैछ, जोसुकैले पाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मा हुनेछ।
अनि मन्त्रालयको जिम्मा चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने
र अबको दिनमा, आगामी दिनमा राष्ट्रले गर्नुपर्ने कामहरूका विषयमा यहाँले पठाएका सुझावकै आधारमा मैले केही कुराहरू सार्वजनिक रूपमा सुझाव लिने गरिरहेको छु। यसकै आधारमा पनि आगामी दिनको नीति तय गर्ने पाटो, पोलिसी तय गर्ने पाटो र उद्योग धन्दाहरूलाई अझ परिष्कृत गर्ने, अझ धेरै उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने, अर्थतन्त्र सुधार गर्ने पाटो, त्योभन्दा नि मुख्य पाटो भ्रष्टाचार विरुद्धको लडाइँलाई टुङ्गोमा पुर्याउँदै गर्दाखेरि सुशासन कायम गर्न हामीले अभ्यास गर्नुपर्ने डिजिटल डेमोक्रेसीलाई सहयोग पुर्याउनको लागि आवश्यक सबै नीतिहरू अवलम्बन गर्ने पाटोमा छँदैछ।
भनेको पार्टीले तपाईँलाई मन्त्रालयको जिम्मा दियो भने तपाईँ उद्योग मन्त्रालय सम्हाल्न तयार हुन्छ, यसो ठ्याक्कै भनिदिनुहोस् न।
दियो भने भन्ने कुरै भएन।
दिनुपर्छ भन्ने हो त्यसो भए?
पार्टी मार्फत, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी मार्फत हामीले यो देश निर्माण गर्छौँ भनेर काँधमा बोकेर हिँडेकाहरूले दियो भने भन्ने कुरै टेन्सन लिनु परेन। जुनसुकै जिम्मेवारी पनि हामी निर्वाह गर्न तयार छौँ। नदिँदा पनि मभन्दा क्षमता अर्को साथीले त्यही गर्दाखेरि पनि त्यो साथीलाई सशक्त रूपमा अगाडि बढाउन तयार छौँ। के को टेन्सन लिनुहुन्छ यहाँहरू? भन्दा नमान्नु।
हामी साथ गऱ्यो, जिताएर पठायो भनेर मात्र सुख पाउनुहुन्न तपाईँहरूले। अबको दिनमा पनि आम नागरिकका आशा भरोसालाई व्यवहारमा उतार्नुको निमित्त र देखाउनुको निमित्त अहिलेसम्म दिइएका साथहरूभन्दा अझ अब्बल साथहरूको आवश्यकता छ। यस्तै साथहरू दिइरहनु होला।
मन्त्रीमण्डलको क्याबिनेटमा सोमजीलाई जनताले देख्न चाहेका छन्। अब ठ्याक्कै
होइन, त्यो चाहनु राम्रो हो, अब त्यो हुनु नहुनु पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गर्छ।
तपाईँको चाहना के छ? जनताले त चाहे।
सोमजी, अब सडकमा लामो समय चाहिँ आवाजविहीनहरूको आवाज बन्नुभयो, अब त्यो आवाज सडकबाट एकैचोटि सदनमा जाँदैछ, सडक सुन्ने भयो भन्ने पनि छ,
सडक सुन्ने भएको राम्रो हो नि त, तर सडकका आवाजहरू सदनसम्म गुन्जिन्छन्। सडक त सकेसम्म सुन्ने भएकै राम्रो हो नि। हाम्रो उद्देश्य पनि त्यही नै हो। सदनमा आवाजहरू उठ्नेछन् ती सडकमा जुन उठेका थिए, त्यसैले गर्दा सकेसम्म सडक त खाली नै होस् भन्ने चाहन्छौँ हामी यहाँ है।
भनेको सडकको आवाज सदनमा लानुहुन्छ।
एकदमै।
हस्, धन्यवाद।